स्वागत छ नेपाली आइकन्समा, जहाँ हामी उजागर गर्छौं असल प्रेरणाका कथाहरू। आज हामी कुरा गर्दैछौँ नेपाली महिला फुटबलकी इतिहास रच्ने खेलाडी, जसले युरोपदेखि अस्ट्रेलियासम्म आफ्नो प्रतिभा फैलाएकी छिन्। उनी हुन् नेपालकी गोल मेसिन साबित्रा भण्डारी साम्बा। नेपालको लमजुङ जिल्लामा जन्मिएकी साबित्रा भण्डारी, जसलाई सबैले साम्बा भनेर चिन्छन्, नेपाली महिला फुटबलकी सबैभन्दा सफल र प्रभावशाली खेलाडी हुन्। उनको जीवन यात्रा गाउँबाट अन्तर्राष्ट्रिय रङशालासम्मको सङ्घर्ष, मेहनत र आत्मबलको प्रेरणादायी कथा आज हामी प्रस्तुत गर्दैछौँ। साबित्रा एक आठ सदस्यको घरानामा हुर्किइन्। उनका पिता बमबहादुर भण्डारी र आमा मुना भण्डारी हुन्। उनी चार दिदीबहिनी र दुई दाजुभाइ मध्येकी दोस्रो छोरी हुन् र एक हजुरआमा समेत परिवारमा छन्। 16 वर्षको उमेरमा केही पैसासहित उनी काठमाडौँ आइन्। आर्म्ड पुलिस फोर्स एपिएफ क्लबको ट्रायलमा भाग लिइन्। जुत्ता किन्न पैसा थिएन, उनी हिँडेरै ट्रेनिङमा जान्थिन्। पेट भर्न तातो पानी मात्र पिउँथिन्। तर फुटबलको लागि उनको सपना झन बलियो हुँदै गयो। ह्युम्यानिटिजदेखि उनले एपिएफ क्लबबाट खेल्दै आफ्नो ख्याति बनाइन्। 2017-18 र 2021को राष्ट्रिय महिला लिगमा उनले लगातार शीर्ष स्कोरर बन्दै 43 गोल जस्तो अपूर्व कीर्तिमान बनाइन्। भारतको महिला लिगमा साम्बा झन चम्किइन्। सेठु एफसीबाट 7 खेलमा 15 गोल अनि गोकुलम केरालाबाट 10 खेलमा 31 गोल गर्दै भारतको महिला लिगमा दुवै पटक शीर्ष स्कोरर बनिन्। सन् 2023मा उनी इजरायलको हापोएल राआनाना क्लबमा पुगिन्। 4 खेलमा 6 गोल गर्दै उनले नेपालकी पहिलो महिला फुटबलरको रूपमा युरोपेली फुटबलमा पाइला राखिन्। 2024मा उनले फ्रान्सको डिभिजन 1 फेमिनिन क्लब एन अभान्ट ग्वाइङ्गम्पमा अनुबन्ध गरिन्। उनले लिल विरुद्ध आफ्नो पहिलो युरोपियन गोल गरिन् र पछि सेन्ट एटियन विरुद्ध ह्याट्रिक गर्दै इतिहास रचिन्। युरोपको शीर्ष लिगमा ह्याट्रिक गर्ने पहिलो दक्षिण एसियाली खेलाडी।
2014मा उनले नेपाली राष्ट्रिय महिला टोलीमा डेब्यू गरिन्। 2016को साफ वुमेन्स च्याम्पियनसिपमा मात्र 12 गोल गर्दै प्रतियोगिताको शीर्ष स्कोरर बनिन्। 2025सम्म उनले नेपालका लागि 60 खेल खेलेकी छिन् र 66 गोल गरिसकेकी छिन्, जुन नेपालकै सबैभन्दा धेरै अन्तर्राष्ट्रिय गोल हो। भारतको महिला लिगमा दुई पटक शीर्ष स्कोरर, साफ वुमेन्स च्याम्पियनसिप 2016को golden boot winner, Pulsar Sports Award Best Female Player Nepal, पहिलो नेपाली महिला, युरोप र अस्ट्रेलियाको प्रो लिग खेल्ने, युरोपियन टप डिभिजन लिगमा ह्याट्रिक गर्ने पहिलो दक्षिण एसियाली खेलाडी। साबित्रा भण्डारीको कथा कुनै फिल्मभन्दा कम छैन। एक सामान्य नेपाली गाउँकी छोरी, जसले मोजाबाट बल बनाएर फुटबल सुरु गरिन्, आज युरोप र अस्ट्रेलियामा नेपाली झण्डा फहराइरहेकी छिन्। उनको सफलता भनेको केवल गोलहरूको सङ्ख्या मात्र होइन, त्यो हो हजारौं नेपाली छोरीहरूको लागि सम्भावनाको ढोका खोल्नु। सपना पूरा गर्न ठूलो सहर जानु पर्दैन, ठूलो मन, अठोट र नछुट्ने मेहनत चाहिन्छ। साम्बा आजको स्टार मात्र होइनन्, उनी सङ्घर्षबाट सफलताको सजीव उदाहरण हुन्।